नमस्ते सबैजनालाई। यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, डायसमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण महानुभावहरू र यस विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू, भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो नमस्कार। आज यो विद्यालयको प्यारेन्ट्स डेमा म डाक्टर विनोद दङ्गाल, म चाहिँ अहिले इबामोरा अस्पतालमा कार्यरत छु। मलाई निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद। म छोटो कुरा राखेर जान्छु। म तपाईँहरूलाई केही स्वास्थ्य सम्बन्धी केही जानकारीहरू दिँदैछु। एउटा खुसीको खबर तपाईँहरूलाई, तपाईँहरू कोही बिरामी हुनुभयो भने डाक्टर इवामुरा अस्पतालमा 24 घन्टा सेवा छ र तपाईँहरूलाई डिस्काउन्टको कार्ड पनि दिएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ आएर स्वास्थ्य सेवा लिनुहोला। एउटा महत्त्वपूर्ण जानकारी गराउने क्रममा सबैभन्दा ठुलो कुरा हाम्रो स्वास्थ्य र शिक्षा बलियो हुनुपर्छ, त्यो हामीलाई थाहा छ। केही स्वास्थ्यका कुराहरू म तपाईँहरूसँग गर्न चाहन्छु। अब संसारमा अहिले सबैभन्दा बढी देखिएको रोग भनेको चाहिँ हार्ट एट्याक हो है। मैले त्यो हार्ट एट्याक किन सुरु गरेँ भने हार्ट एट्याक भयो भने मान्छेको मृत्यु निश्चित छ, त्यो चाहिँ एकदम कठिन अवस्थामा हुन्छ। त्यस कारणले गर्दा त्यसलाई रोकथाम गरेर उपचार गर्नु ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले हार्ट एट्याकबाट बच्नु ठुलो कुरा हो। लगायत थुप्रै रोगहरू, जस्तो हामीसँग अहिले मोटोपनाका रोगहरू छन्, त्यसै गरी मानसिक समस्याका रोगहरू छन्, होइन? अनि हामीसँग अहिले सुगरको रोगहरू छ, प्रेसरको रोगहरू छ, विभिन्न रोगहरू अहिले चाहिँ हाम्रो स्वास्थ्यको कारणले, खानपिनको कारणले अथवा हाम्रो प्रदूषण अथवा वातावरणको कारणले गर्दाखेरि निस्किरहेको छ। अब यो समग्र कुराहरूलाई जोड्ने हो भने अहिले विश्वमा सबैभन्दा बढी मृत्यु हुने रोग भनेको चाहिँ मुटुको रोग हो है। अनि त्यसपछि दम अथवा फोक्सोको रोग हो, अनि त्यसपछि यो सङ्क्रमणजन्य रोगहरू पर्छन्। त्यस कारणले गर्दाखेरि यो सबै रोगहरूमा यो आधार रहेको कारणहरू भनेको चाहिँ हाम्रो तिनवटा कारणहरू छन्, होइन? त्यो भनेको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो खानपिन। अहिले तपाईँहरूलाई थाहा छ होला, विभिन्न प्रकारको क्यान्सरहरू देखिँदै गरेको छ, विभिन्न प्रकारको क्यान्सरहरू है, जस्तै त्यसमा फोक्सोको क्यान्सर, प्रोस्टेटको क्यान्सर, पेटको क्यान्सर, घाँटीको क्यान्सर, यस्ता रोगहरू पनि देखिएको छ। भनेपछि समग्र हामीले के बुझ्नु पर्यो भने हामीले खाने खानेकुराहरू चाहिँ बलियो हुनु पर्यो। अहिले जति जङ्क फुड हामी इच्छा राखेर खान्छौँ, त्यो जङ्क फुडहरूले त्यत्तिकै खतरा निम्ताइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई रिक्वेस्ट गर्ने कुराहरू के हो भनेदेखि यो जङ्क फुड जन्य खानेकुराहरू कसरी हुन्छ अभोइड गर्ने र आफ्नो बालबालिकाहरूलाई पनि सकेसम्म नदिने एउटा प्रयत्न गर्नुहोला। अनि अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामीलाई अहिले हाम्रो हातमा मोबाइल छ, हाम्रो घर घर दैलोमा अहिले पठाउ आउँछ भनेपछि हाम्रो लाइफ यति लग्जरियस भयो, अब हामी तौल घटाउनलाई पनि एकदमै गाह्रो भइसक्यो। भनेपछि हामीमा के भयो भने कोलेस्ट्रोल बढ्यो, मोटोपना बढ्यो, होइन? हामी सबैलाई थाहा छ हिजोभन्दा अहिले तौल बढिरहेको छ। भनेपछि यसले अब के रोग ल्याउँदैछ भने मोटोपनाजन्य रोगहरू, जसले गर्दाखेरि प्रेसर बढ्छ, सुगर बढ्छ, हार्ट एट्याकको रिस्क बढ्छ, अनि अन्त्यमा हुने के हो? मृत्यु हो। भनेपछि अब हामीले यो कुराहरूलाई बदलाव गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि कसरत, होइन? कसरत भनेको चाहिँ कम्तीमा 150 मिनट भन्छौँ हामी एक हप्तामा। त्यो भनेको लगभग 45 मिनटदेखि 1 घन्टा चाहिँ तपाईँले जसरी भए नि हिँडडुल गर्नु पर्यो, होइन? हिँडडुल गर्नु पर्यो। अब सक्नेहरूले खेल्नु पर्यो, होइन भनेदेखि चाहिँ तौल बढ्दै गएर, मोटोपना बढ्दै गएर अकालमा अहिले हार्ट एट्याक भएर मृत्यु भयो भन्ने खबरहरू आइरहेछ। त्यो चाहिँ अहिले देखिरहेको कारणमा पर्दछ है। अनि अर्को भनेको चाहिँ हामीसँग अहिले विभिन्न रोगहरू देखिसकेको छ। त्यो रोगहरू के के हो भने अहिले मैले भन्दै गरेका रोगहरू, अब हामी यो नर्मल मान्छेहरूलाई पनि हेऱ्यौँ भनेदेखि हामीसँग कसैसँग प्रेसर छ, कसैसँग सुगर छ, कसैसँग थाइरोइडको रोग छ, कसैसँग कुनै न कुनै स्ट्रेसफुल मानसिक समस्याहरू छ। भनेपछि हामीले चेकअप गर्न जरुरी छ। त्यो चेकअप भनेको के हो भने सामान्य चेकअप, त्यो भनेको कम्तीमा 40 वर्ष कटिसकेपछि हामीले अहिले होल बडी भनेर भन्ने गर्छौँ, तर वास्तवमा त्यो होल बडी भनेर होल बडी चाहिँ होइन, तर पनि हाम्रो मृगौलाको अवस्था के छ, प्रेसर के छ, सुगर के छ, होइन, यस्ता कुराहरू चाहिँ हेर्न जरुरी छ। अब यो हेर्दै गर्दा तपाईँहरूलाई चाहिँ अहिले के हुन्छ भने विभिन्न प्रकारको रोगबाट बच्ने कुराहरू पनि हामीले भन्न सक्छौँ। त्यस कारणले गर्दा एउटा स्क्रिनिङ जाँचहरू 40 वर्ष कटिसक्नु भएकोहरूले गर्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण कुरा जोड्न छोडिहालेँ मैले। अहिले यो विश्वमा अस्ति भर्खरै पनि एउटा टिप्पणी आएको छ कि काठमाडौँ भ्याली चाहिँ विश्वमा एकदम पल्युटेड, एकदमै यो प्रदूषण भएको सिटीमा गनिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रदूषण एकदम खतरा छ। यो प्रदूषणले गर्दाखेरि अहिले तपाईँको बच्चाहरूलाई, तपाईँहरूलाई रुगाखोकी ज्वरो एकदम लागिरहेको होला, याद गर्नु भएको छ कि छैन? कतिपय व्यक्तिहरू हामी त्यस्ता देखिरहन्छौँ। त्यसले चाहिँ एकदम खतरा बढाउँदैछ। त्यस कारणले गर्दा त्योबाट बच्नु सबैभन्दा ठुलो कुरा हो। त्योबाट बच्ने उपायहरू भनेको तपाईँहरू भिडभाडमा सक्दो नजाने, जानुभयो भने मास्क लगाएर हिँड्ने, डिस्टेन्स अथवा दूरी कायम गर्ने, पोसिलो खानेकुराहरू खाने, हात मजाले साबुन पानीले हातहरू धुने। र अहिले भ्याक्सिनको कुराहरू पनि आइरहेको छ। जस्तै अब रुगाखोकी ज्वरो धेरै लाग्ने व्यक्तिहरूले चाहिँ स्वस्थ भएको बेलामा इन्फ्लुएन्जाको भ्याक्सिन प्रत्येक वर्ष लाउन सक्नुहुन्छ, अनि निमोनियाको भ्याक्सिन पनि 5-5 वर्षमा लगाउन सक्नुहुन्छ। अब स्वास्थ्य सम्बन्धी धेरै कुराहरू छन्, हामीले गरेर साध्य छैन, तर हजुरहरूलाई मैले महत्त्वपूर्ण जानकारी अहिले दिएको छु। यी यसरी नै अगाडि बढ्नुहोला। र स्वास्थ्य सेवा लिनको लागि मैले एउटा जानकारी दिएँ। यो ग्लोबल आइएमई ब्याङ्कको तलपट्टि मेरो आफ्नै क्लिनिक छ, त्यहाँ चाहिँ फ्री हो, तपाईँहरूलाई चेकअप फ्री हुन्छ, सम्पूर्ण जाँचहरू चाहिँ त्यहाँ फ्री छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बिहान बेलुकाको समयमा आफ्नो नानी बाबुहरूलाई आफू आएर चेकअप गर्न सक्नुहुन्छ र गम्भीर रोगको अवस्थामा तपाईँहरू इवामुरा अस्पतालमा आएर चेकअप गर्न सक्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यहाँ प्लेटफर्ममा आइन दिनेकोमा धेरै धेरै धन्यवाद। Thank you.